विश्वास चाहिँ गर्नुपर्छ। त्यो दिल्लीमा बसेर गोर्खाल्यान्ड दिन्छु, पिपिएस दिन्छु, 11 जनजाति दिन्छु भन्ने हामी बोल्दैनौँ। हामी हाम्रो पञ्चायतका सदस्य, प्रधान, उपप्रधानहरू बुनियादी समस्याको समाधान गर्न अगाडि आएका हौँ र गाउँघरको जुन बुनियादी समस्या हुन्छ त्यो समस्या बिस्तारै बिस्तारै समाधान हुँदै जान्छ। त्यही समस्या मध्ये एउटा समस्या थियो यो गढी, यत्रो जग्गा गढी भनेपछि नै यहाँको फुटबलले प्रसिद्ध ठाउँ यो, त्यसै पनि इतिहास बोकेको यो गढी, पुवागढी। यहाँ एउटा सानो सार्वजनिक भवनको खाँचो थियो, गाउँलेवासीहरू आए, गाउँवासी आएर कुरा राखे र आज त्यो सपना साकार भयो। र सपना साकार हुनको लागि सपना बिचमा टुचिनु हुँदैन। हामी राति सपना देख्छौँ, राति सपना देख्दाखेरि कोही बेला बिउजी पठाउँछौँ नि, र तपाईँहरूले पनि सपना देख्नुहुन्छ। तर एउटा सपना देख्दा देख्दै यो 5 वर्षको अन्तरालमा धेरैवटा सपना आउँछ बिचबिचमा, त्यो सपनातिर भुलिनु हुँदैन। कसले दिन्छ, कसले गरिदिन्छ, को माथि भरोसा छ, कसलाई भेट्नु सजिलो हुन्छ, भोलिको दिन कसले हाम्रो कुरा सुनिदिन्छ, त्यो बुझ्नुपर्छ। र आज यहाँ यो भवन, आज यो जुन समाज छ यो समाजलाई आज हामी हस्तान्तरण गर्दैछौँ। समाजले यसको राम्रो देखरेख गरोस्। मैले यो भवनमा एउटा सानो कमी पाएँ, म कन्ट्र्याक्टरलाई अनुरोध गर्छु, यत्रो खर्च गर्यो, यो जाली चाहिँ वरिपरि लगाइदिनु होला, किनभने परेवा बसेर यो भताभुङ्ग बनाउँछ, हाम्रो अब चराचुरुङ्गी बसेर हलहरू खराब हुन्छ। भर्खरै मात्रै बत्तीको कुरा उहाँहरूले राख्नुभयो, यो बत्तीको एस्टिमेट अलरेडी अप्रुभल भएर हाम्रो टेन्डरको लागि छ र हामी बत्ती सायद यो दसैँभन्दा अगाडि तपाईँहरूलाई बत्ती हामी जडान गरिदिइसकेको हुन्छौँ। यहाँ त्यो हामीले पहिला नै अगावै हामीले यो भवन बनाउँदा नै एस्टिमेट गरेको र शौचालय पञ्चायतले बनाइदिनु भयो, पञ्चायतले बनाइदिन्छु भन्ने कुरा गर्नुभयो र पञ्चायतका सदस्यलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँको तर्फबाट यहाँ एउटा शौचालयको निर्माण हुन्छ र भइसक्यो छ। त्यसको लागि धेरै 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 धन्यवाद छ पञ्चायत सदस्य दाई सञ्जय ढकालज्यूलाई र सौरेन जीपीवानलाई। अब भान्साघर माग्नु हुँदैछ, भान्साघर दिन्छु, तर भान्साघरमा फेरि खाना चाहिँ अर्को पाक्नु भएन नि फेरि ड्याक्स। तिम्रो नेताले केही जानेको छ, अर्काको खैरो खन्नु छोडी तिम्रो नेताले केही जानेको छैन। जुन कुरा लिएर आएको छौ, जुन सोच बनाएर तिम्रो नेता अगाडि बढेको छ, त्यो सोचलाई पुरा गर्नु अगाडि जानु न। र यो अहिले भर्खरैको यो सन्दर्भमा बोल्नै पर्छ मैले यो कुरा। 7-8 तारिकको दिन यो जुन बगानमा जुन अहिले सर्वे हुँदैछ हाम्रो मान्छेहरूको जुन जमिन, त्यसलाई लिएर त्यसको विरोधमा र्याली अरे। अरे त्यो र्याली गरेर किन बगानको वर्करलाई दुःख दिन्छौ? बरु सुप्रिम कोर्टमा केस गर न, सुप्रिम कोर्टले अर्डर ल्याउला नि हौ दिदी, तिमीले त सुप्रिम कोर्ट ल्याएको हो त यहाँ, त्यसो भन्छौ त सुप्रिम कोर्ट दार्जिलिङमा ल्या भनेर। सुप्रिम कोर्टमा अर्डर त हाल, सुप्रिम कोर्टले त्यो लिगल हो कि इलिगल हो सुप्रिम कोर्टले भन्छ। यहाँको मजदुरहरूलाई सडकमा निकालेर चाहिँ कुनै समस्याको समाधान हुँदैन। खै बोनसमा त्यत्रो मजदुरहरू सडकमा निस्क्यो त, खै 4% बोनसको समस्याको समाधान भएन त। यो कुरा सबै टेबलमा बसेर समाधान हुन्छ। यहाँ कमिटी बनिनुपर्छ। कस्तो कमिटी बनिनुपर्छ? एउटा दिने एउटा लिने। त्यो दिने लिने कमिटी हुँदाखेरि दिनेले म यो दिन्छु भन्दा लिनेले होइन हामी यो चाहन्छ भन्यो भने कुरा मिल्छ नि, एउटा न एउटा नेगोसिएसनमा आउँछ नि। यो पहिला रासन कार्डलाई लिएर पनि त्यस्तै झमेला भएको 2015 सालमा। यो रासन कार्ड थाप्नु हुँदैन, यसले सुकुम्बासी बनाउँछ, ऊ त्यहाँ पारी मेचीपुलमा पुऱ्याउँछ पुरा। त्यही रासन कार्डको फ्री चामल खानुभयो त, त्यही रासन कार्डको 2 रुपियाँ किलो चामल खानुभयो त, सुकुम्बासी बनायो। त्यही सरकारले दिएको रासन कार्ड हो त। त्यसले गर्दा यहाँ जनतालाई धुलो हाल्ने काम नगर्नुहोस्। लिगल्ली यो गाउँघरमा गएर मान्छेलाई उचाल्ने काम पनि नगर्नुहोस्। यो सबै चौकीको ललुप्ताले गरेको, अरू होइन, जिटिएको सत्ता हटाउनुको लागि गरेको। लिगल छैन कोर्टको दैलो ढकढकाउनुहोस्, लिगल छैन सरकारी दैलो ढकढकाउनुहोस्, कागजपत्र हातमा ल्याएर बोल्नुहोस् न। भएको एकैपल्टमा पाउने।
प्रोभिडेन्ट फन्ड पीएफ को पैसा त 17 इन्स्टलमेन्ट बनाइदियो, 72वटा इन्स्टलमेन्ट। अन्त यो सबै कुरा चाहिँ यो धुलो हाल्ने काम। अब जमिन नाप्नु आउँदैछ अरे सरकार, जसलाई इच्छा लाग्छ नाप्नु दिन्छ, जसलाई इच्छा लाग्दैन नाप्नु दिँदैन अरे हौ। त्यो सानो 6 महिनाको नानीलाई मुखमा कोचारेर घाँस हालेको जस्तो हो र? अहिले जनता सतर्क, नचाखी थाहा हुन्छ तितो हो कि मिठो हो भनेर पनि दियो है। मान्छेले त्यति बेला जोक्स पनि बनायो, बीजीपीएम किन हार्यो छिरिङ दाहालको टाइममा भन्दामा होइन भगवान्लाई माग्दाखेरि हाम्रो पार्टीले जितोस् भनेर माग्यो अरे नि त भनेर जोक्स धरी बनायो। त्यो पार्टी नासेर अहिले एउटा नयाँ पार्टी बनाउनु, भरोसा गर्नु, आइदिन्छ नि, जेसिबी लगाइदिन्छ नि, अलगत्रा कसले लगाइदिने, बनाइदिने। ठुलो सोच राखेर काम गर्नु। यहाँ सारेको होइन नि, यहाँ अहिले अस्ति जमिन नापी भयो, तर यो हाइटेन्सनले गर्दाखेरि अलिकति त्यो जमिन डिपार्टमेन्टले रिजेक्ट गर्यो र हामी यहाँ पर पवित्र आएर दिन्छ जमिन, दिँदैन नि। सर्वे गर्दा आएर नापजोक गर्दा केही पनि जाँदैन। त्यो जग्गामा अम्लिसो बारी पनि छ, अलैँची बारी पनि छ, बाँसघारी पनि छ, घडेरी पनि छ, खेती गर्ने जग्गा पनि छ। त्यो ल्यान्ड क्लासिफाइड त हुनु पर्यो नि त। म खासमलमा बस्छु, गर्नुहोस्। अधिवक्ता जब कोर्टको दैलो छोडेर तपाईँहरूको बिचमा आएर कराउँछ भनेको मतलब उनीहरूकोमा एभिडेन्स छैन, उनीहरू कोर्ट जानु सक्दैन, त्यसले गर्दा आएर कराएको। नत्र कोर्टमा गएर ढकढकाउन, यो नोटिफिकेसन गलत छ, हाम्रो मान्छेलाई सुकुम्बासी बनाउँछ, हाम्रो मान्छेलाई भोलि दिनमा यहाँबाट मेची पारी लानुको लागि चाहिँ यो जमिन सरकारले हत्याउनको लागि चाहिँ जाल गरेको भनेर सुप्रिम कोर्टमा मुद्दा हालोस् त, किन हाल्दैन? यहाँ आएर किन कराउँछ? सम्म यही सभासद भोग्नुपर्छ। अझै 2.5 वर्ष छ। जनताले म्यान्डेट दिएर इलेक्ट गरेर पठाएको भयो त। यी पञ्चायतका प्रधानहरू, मेम्बरहरू तपाईँहरूले भोट दिएर पठाउनु भएको आज लात लाउँदा हुन्छ? हुँदैन। 5 वर्ष त सहनु पर्यो। तर हामी गलत दिशामा जाँदैनौँ नि। हामीलाई तपाईँहरूले भोट दिएर पठाएको, हामी तपाईँहरूको लागि काम गर्छौँ, हामी सरकारको लागि काम गर्दैनौँ। तर नीति छ नि त, एक्ट छ नि त, त्यो त बसेर टेबलमा एउटा सर्ट आउट गऱ्यो भने, बैठक गऱ्यो भने, हामीले मिटिङ गऱ्यो भने, त्यो कुरालाई लिएर एकअर्कामा डिस्कसन गऱ्यो भने अन्त पो समस्याको समाधान हुन्छ। निकालेर खै 4% बोनसको लागि सडकमा निकालेर यी सिङ्गुलीमा तपाईँहरूलाई हो रोज पाउनुभयो, त्यो 20-22 दिनको रोज त्यो नेताहरूले दियो, दिएनन्। अनि त्यसले गर्दा मजाले बुझ्नुपर्छ त्यो। यो हलको उद्घाटन गऱ्यौँ आजै, त्यो पल्लो पिप्ली बोटेको जुन पुरानो हल थियो त्यसको पनि मेन्टेनेन्सको आज हामीले शिलान्यास राखेको थियौँ। तर होइन दाजु, एकैचोटि राख्दा गाउँकोले थाहा पाउँदैन। आजकल त हल्लाको बेसी जमाना छ नि त, हो कि भन्नुहोस् त? हल्ला गऱ्यो भने थाहा पाउँछ। हुनु पनि त्यहाँभित्र नानी जन्मे कि जन्मेन, सिङ्गुलीमा छ, अमलगोटेमा छ, कुटुङमा छ। 2.5 वर्ष छ हाम्रो हातमा समय, मेरो हातमा भनौँ 2.5 वर्षमा मैले मेरो दिमागमा सोचेको कुराहरू यही पर हेर्नुहोस् न, यो धुप्पी डाँडा, यो धुप्पी डाँडामा अर्को सालभित्रमा म सिँढी बनाइदिइसकेको हुन्छु रेलिङ लाएर यहाँ। त्यति बेला हाम्रै मान्छेहरूले त्यहाँ 10 रुपियाँ उठाएर त्यहाँबाट पैसा उठाएर चाहिँ यहाँ रोजगार चलाउन सक्छ, 20 रुपियाँ उठाएर।